स्थानीय तह तथा प्रदेश सरकारका तर्फबाट वडा नम्बर 3 मा ग्रीन पार्क र वडा नम्बर 6 मा सिलढुङ्गा पार्क निर्माण कार्य हुँदै आएको छ। पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यसहित भइरहेका कामहरूले पर्यटकहरूलाई आकर्षित गर्न थालेपछि अझ थप कामहरू गर्न बाँकी हुँदै मान्छेहरू घुम्न आउन थालेका छन्।
म पनि फर्स्ट टाइमै यहाँ यो पार्कमा आएको भनौँ न। अनि यसमा चाहिँ हाम्रो नानीहरू पनि अब बेला छुट्टीको बेला आएर शुक्रबार शनिबारतिर आएर यसो रमाउने हुन्छन्। सँगसँगै हामी पनि आउँछौँ, हामीलाई पनि रमाइलो भइरहेछ होइन। अब यो पर्यटन विकासको लागि यो क्षेत्रको लागि धेरै राम्रो र महत्त्वपूर्ण कार्य रहेछ यो। अब सम्बन्धित सरकारवालाले यसमा चाहिँ थप केही सुधार गर्नु पर्ला।
वडा नम्बर 3 मा निर्माण भइरहेको ग्रीन पार्कमा बालबालिका मनोरञ्जनका लागि चिप्लेटी लगायत बनाइएका छन् भने सिँढी, रेलिङसहित माथिका मनोरम दृश्यहरू अवलोकन गर्न सकिने भएको छ भने पार्क चढ्ने बाटोमै कागतीको स्तम्भ बनाइएको छ। कागतीको पहिचान झल्कने गरी कागतीको स्तम्भ बनाइएको हो। हिले र धनकुटाको वैकल्पिक सहरको रूपमा कागतेलाई विकास गर्न पर्यटनलाई आधार बनाउने योजना रहेको स्थानीय जनप्रतिनिधिहरूले जनाएका छन्।
कागतीको स्तम्भ बनाउने कुरा होइन, एकै कलरको प्रकारका कलर भएका घरहरू रङ्ग्याउने, जस्तै ग्रिन कलरहरूबाट हामीले आकर्षित गर्न खोजिरहेका छौँ र ग्रिन कलरका घरहरू मात्र नभएर वातावरणीय हिसाबले पनि बोट बिरुवाहरू रोप्ने र ग्रिनलाई अलिकति फोकस गर्ने कामहरू हामी गरिरहेछौँ।
त्यसैगरी कागतीकै सिलढुङ्गामा पनि पर्यटन प्रवर्धनका लागि सिलढुङ्गा पार्क निर्माण भइरहेको छ। सिलढुङ्गा सामुदायिक वन क्षेत्रमा निर्माण भइरहेको सिलढुङ्गा पार्कमा सिँढी, रेलिङ, फूलहरू लगाउने, भगवान शिवको मूर्ति, विश्राम स्थल बनाइनेछ। विकास योजनाहरू थप गर्ने तयारी समेत रहेको प्रदेशसभा सदस्य कुसुम श्रेष्ठले बताइन्।
वडा अन्तर्गत चाहिँ 8 लाख रुपियाँको लागतमा कागती स्तम्भ भनेर त्यहाँ एउटा स्तम्भ पनि तयार गरिएको छ। यो तिनवटा संरचना यहाँ भएदेखि यहाँनिर चाहिँ आन्तरिक रूपमा पर्यटकहरू आउने जाने चाहिँ अलिकति बढेको छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यस्तै गरेर खेलकुदसँग सम्बन्धित विभिन्न योजनाहरूलाई पनि समावेश गरिएको छ।
पर्यटकीय क्षेत्रको रूपमा कागतेमा विभिन्न कामहरू भइरहेको तर्फ मध्यनजर गर्दै प्रचार प्रसार हुन सके यो क्षेत्रको सामाजिक आर्थिक विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सुनसरी ब्युरोको रिपोर्ट।